तपाईँहरूले आज यसरी सँग दान गर्नुभयो। कुनै पनि जन्ममा तपाईँहरू सँगै हुनुहुन्थ्यो होला, त्यसै कारणले गर्दाखेरि आज पुण्य हुने बेलामा पनि सँगै यसरी भोजन दान गर्न पाउनुभयो होइन। आज साँच्चै नै यो देवतावासी कति देवताहरू यहाँ त धेरै नाग देवता धेरै भएको ठाउँ, एकदम रीतिरिवाज नागहरू बसेका ठाउँ होइन। 33 कोटी देवताले सधैँ स्पर्श गर्ने यो भूमि, यो पवित्र शुद्ध भूमि, आज देवताहरू कति खुसी होला तपाईँहरूलाई देखेर होइन। हामीले यही भोजन राम्रो सिकायो भने यो भनेको के हो? प्रसाद भयो। यही भोजन मेरो चित्त बिटुल गरेर मैले नराम्रो सोची सोची मैले भोजन गरेँ भने यो मेरो लागि आगोको डन्डो हो। त्यसैले हामीले गुरुमा भन्तेले खानु भनेको यदि राम्रो चित्तले खायो भने भोजन र नराम्रो मनले खायो भने आगोको डन्डो। त्यसैले हामीले यसरी खाएर आज यो गरेको भोजन आज राति नै मेरो मृत्यु भयो भने तपाईँहरूको यो भोजन अन्तिम हुनेछ।
हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को भिडियोमा। सदा चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। आशा छ हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि ठिकै छु भन्दा आजको भिडियोको सुरुवात भइसकेको छ साथीहरू। अनि अहिले चाहिँ म बिहानको 6 बजेको छ साथीहरू। अनि अहिले चाहिँ छतमा आएर भिडियो स्टार्ट गर्दैछु। आजको मौसम चाहिँ एकदम राम्रो छ, शीतल छ के पानी परिराखेको थियो रातिमा, अहिले चाहिँ परेको छैन, तर शीतल छ, घाम चाहिँ लागिराखेको छैन अहिले चाहिँ। लाग्न त अलि दिउँसो लाग्ला कि अहिले चाहिँ लागेको छैन। अनि साथीहरू आज चाहिँ के छ स्पेसल भने आज चाहिँ हामी गुम्बामा जानुपर्ने छ कि। अनि गुम्बामा चाहिँ आज हाम्रो भोजन दान छ, अनि त्यसको लागि चाहिँ हामी 7 बजी जानुपर्ने। त्यही भएर अब चाहिँ हामी रेडी हुन्छौँ अनि त्यसपछि भेट्छौँ। अनि गुम्बामा गएर के कसो हुन्छ म हजुरहरूलाई सेयर गर्ने नै छु। भिडियोको अन्तिमसम्म रहनुहोला अनि भिडियो मनपर्ने like comment share and subscribe गर्न नबिर्सनुहोला। अनि साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला है त। फाइनल्ली साथीहरू म चाहिँ रेडी भइसकेँ। रेडी त के हुनु छ र, कपडा सपडा चेन्ज गरेँ अनि निमाहरू चाहिँ जानु भइसक्यो। अनि मैले चाहिँ दाल बनाएर लैजानु पर्ने थियो, त्यही भएर नानी पनि गइसक्यो, नानी फुपूहरू सबै जानु भइसक्यो। अनि म र चाहिँ बोही जाँदैछौँ रिक्सामा। अनि रिक्सा पनि आइसक्नु भएको छ, अगाडि मलाई वेट गर्दै हुनुहुन्छ। ल साथीहरू म चाहिँ गुम्बातिर लागेको, अनि आउनुहोस् हजुरहरू पनि सँगै जाऊँ हेर्नलाई। ल साथीहरू हामी चाहिँ लाग्यौँ है गुम्बातिर। ल साथीहरू अहिले चाहिँ हामी यहाँ शीतलनगर। हुन्छ दाइ, आधी किलो भन्दै थियो कि मलाई त हुन्छ। अनि अहिले चाहिँ हामी च्याउ किन्न भनेर रोकेको, उतातिर पाइएनौँ, त्यही भएर च्याउ र यहाँ चाहिँ फलफुल लानलाई। फाइनली साथीहरू म चाहिँ गुम्बामा आइसकेँ। यहाँ चाहिँ यता त्यता गर्न लाग्नु भयो रहेछ। मेरो छोरी चाहिँ हेर्नु नि साथीहरू यहाँ माटो खेलेर बसिरहेको। ल साथीहरू अब यहाँ के कसो छ म हजुरलाई भिडियो गरेर देखाउने रहन्छु, भिडियोको अन्तिमसम्म रहनु है त। अहिले चाहिँ साथीहरू गुम्बा यस्तो छ कि पहिला चाहिँ सानो थियो, अनि चाहिँ त्यो भट्काएर चाहिँ अहिले चाहिँ यहाँ ठुलो बनाउँदै हुनुहुन्छ, तर पुरा फिनिसिङ चाहिँ भइभएको रहेनछ। म पनि आएको थिइनँ, 1-2 वर्षपछि नै आयो होला सायद। भयो धेरै राम्रोसँग ल हिँड, अब नखेल है माटो है। ल साथीहरू अहिले चाहिँ यस्तो रहेछ एउटा हलमा चाहिँ मेन उस यही हो पूजा गर्ने ठाउँ। हजुर अहिले के गर्छु अरे? ल तिमी पनि धो गर ल। ल प्रसादको लागि ए।
यता चाहिँ ध्यान चल्दैछ साथीहरू। यता चाहिँ के हुँदैछ? के बनाउनु भएको? च्याउ।
गुरुमालाई चाहिँ
ए मेरो छोराले पनि पूजा गर्नुभएको अरे। ल गाडा छेउमा हात पोल्छ नि फेरि, छिटो। सकेनौ? सकेनौ? आफै मलाई पोलिसक्यो देख्यौ, पोल्छ भनेको होइन। ल जिउ गर, पोल्छ है त्यता नजाऊ है। ल नमस्ते गर, ल नमस्ते गर त। सङ्घं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि सङ्घं शरणं गच्छामि। साथीहरू अहिले चाहिँ मैले अचारहरू मोलमाल गरेर सकेँ। अनि त्यसपछि अहिले चाहिँ यतिकै बसिरहेको छु। मैले सब्जी बनाउँदै हुनुहुन्छ अङ्कलले। अनि मैले चाहिँ अब पर्व रूपमा पुरै भिडियो चाहिँ गराउनु भएको छैन, कहिले उता भित्रतिर कहिले यता बाहिरतिर गरिरहेको छ। जतिसम्म बनाउनु मिलेको छ त्यतिसम्म मैले भिडियो गराएको छु साथीहरू है। भिडियो हेरेर इन्जोय लिनुहोला। अनि के कसो गुम्बामा चाहिँ कसरी गर्दा रहेछ नि त भोजन दान भनेर पनि हजुरलाई देखाउने छु अहिले है त। हेर्दै रहनु। मेरो छोरीले फेरि साथीहरू पानी चलाएको चलाएको पानी खेलाएको खेलाएको गरेर हैरान पारेछ मलाई आज। ल हेर, ल हेर, कहाँ हो कहाँ हो, ल हेर। साथीहरू यहाँ चाहिँ भोजन दान सुरु भइसकेछ नि। ल भोजन दान भयो है साथीहरू।
अब सबै बस्नु, अब पूजा अलिक पर बिहान गर्नुपर्छ। बस्दाखेरि सबै एकै ठाउँ नटाँसिनु, किनभने भाइब्रेसन हुन्छ, सबै शरीरको ऊर्जा हुन्छ कि अनि एउटाको ऊर्जा उसले टाँसिँदाखेरि अर्कोलाई पनि भारी पर्छ। सम्बन्धित हुनु बस्दाखेरि उनीहरूको ऊर्जा निस्किरहेको हुन्छ।
ल साथीहरू अब चाहिँ हाम्रो पूजा सुरु हुन लाग्यो। यो धागो छोएर अथवा यो धागोको भित्र रहेर पूजा गर्नुपर्ने हुन्छ। अनि यो पूजालाई चाहिँ पञ्चशील पूजा भनिँदो रहेछ साथीहरू है। ल भिडियोको अन्तिमसम्म रहनुहोला, हेर्दै गर्नुहोला भिडियो चाहिँ है त।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वीतरागं महामुनिं अपायमा जाँदैन, राम्रो हुन्छ। तपाईँलाई सधैँ तिमी सधैँ भक्ति पञ्चशीलको पालन गरेर राम्ररी गर्दै भने हामीसँग गुरुमासँग मिलेर नजाने भने पनि गुरुमा हामीले यस्तो गर्दैछौँ, हामीले के गर्ने होला भन्ने होइन, सानो भनेर केही नहेर्ने हुन्छ नि, सानो उसले के गरेको त्यस्तो हुँदैन भगवान्को शासनमा होइन, सधैँ मिल्दै गऱ्यो भने राम्रो हुन्छ। धेरै धेरै धन्यवाद। अनि एउटा कुरा के छ भने जस्तै अब हाम्रो गुरुमालाई खानै नपाएको त्यस्तो हुँदैन। गुरुमाको कस्तो हुन्छ भगवान्। पूजयामि इमं दानं शीलवन्तस्य पूजयामि। साधु। अभिवादन शीलिस्स नित्यं बुद्धापचायिनो चत्तारो धम्मा वद्धन्ति आयुवन्नो सुखं बलं आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मेव चतु निब्बान सम्पत्ति मिनाते समिजतु सुखो मे भवतु सुखो। ल त्यो पानी गरौँ त, त्यो भोजन गरौँ ल, छिटै गर्नु। तपाईँहरू यहाँ वरिपरि बस्नुहोस् त, बस्नुहोस् त, यहाँ पानी ल्याउनु छिटो, सबैजना यस्तो वरिपरि बस्नुहोस्। यसलाई के भनिन्छ भने भुक्ता अनुमोदन भनिन्छ है। के भनिन्छ?
त्यो छोयो सबैलाई एउटा
त्यो होइन भगवान्को। ए दिदी, यहाँनिर कटौरा छुट्टै छ कि त्यो पानीको यहाँनिर छ, त्यो छुट्टै छ, त्यो छुट्टै छ।
भाँडा लिन्छ नि।
ती हेर्नु त, त्यो कटौराहरू सबै छुट्टै छ त्यहाँ।
यहाँ हो, त्यो मुनि छ।
त्यो भगवान्ले चढाउने, भगवान्को कामहरू गर्ने
हेर त्यो बाबु बच्चा।
हो त्यो
भाँडाकुँडाहरू।
ए
हजुर, त्यो होइन, अर्को छुट्टै छ, कटौरा पनि छ, सबै छ त्यहाँ।
यो बाटै ल्याऊ, बाटै।
हामीले हाम्रो खाने, हामीले युज गर्ने नै
बाटै बाटै
यो बाटा बाटा पनि हो।
भगवान्लाई त्यो बाटा हो, त्यो बाटा खोल्नु त्यो कटौरा होइन, त्यहाँ सानो कटौरा होला, हेर्नु त।
ए निकाल त त्यहाँ भइहाल्यो।
सानो कटौरा छ कि।
हुन्छ, अहिले त्यही ल्याउनु दिदी, अहिले ल्याउनु, त्यही हो, त्यो बाटी ल्याउनु। त्यो सानो भगवान्को चढाउने होइन,
ए यो त भोजन हो।
यो बाटा यहाँ तपाईँहरू सबैजना ल्याउनु, ल्याउनुपर्छ तपाईँ
ए सबै यहाँ राख, यही ल्याऊँ।
मेरो पनि फोटो लिनु भयो,
जहिले पनि पितृ
भगवान्कै ल्याऊँ।
पछि अनुमोदन गर्दाखेरि लिनु होला।
त्यो बस्नुहोस्।
त्यहाँ आउनु
ल एकअर्कालाई छोएर बस्नु न, एकअर्कालाई।
हो नि, सबैजना तपाईँ पितृलाई भन्नुहुन्छ, हेर्नु पितृलाई कसरी भुक्ता अनुमोदन गर्ने, यसरी गर्ने।
बस्नुहोस्।
ल पानी लोटामा पानी, यो भगवान्को हो क्या, भोजन त गर्नु हुँदैन।
खै पानी
त्यो अर्कै कटौरा, त्यो अर्कै खाले थियो नि, औ त्यो ल्याउनु।
ल्याउ त बाबा, ल्याउनु त दाइ। उतैबाट उतैबाट भयो भयो भयो।
अनि पानी खोइ कटौरामा?
पानी यसमा पानी ल्याउनु भएको छ।
खै मा पानी ल्याउनु, पानी भरि छ यहाँ, पानी यसो उचाल्न सक्ने, धारा दिन सक्ने को हो?
पानी ल्याउनुहोस्।
बाबा तपाईँ गर्नु, नानीहरू
यो म गर्छु, उहाँ
तपाईँ गर्नु, तपाईँ गर्नु।
यो राखौँ।
हजुर, राजाले होइन यसरी दान दिएको बेलामा अनि त्यसपछि चाहिँ यो
यो पानी चाहिने होइन।
म यता सेतो मार्छु
गरेर भुक्ता अनुमोदन नगरेपछि उहाँलाई रातभरि डराएर डराउनु देखेर पुण्य गरिसकेपछि यो कथा लामो छ, म पछि अहिले सर्टकटमा भनेको।
हजुर, पछि गर्नु।
अनि भगवान्ले यसरी नगरिकन जाँदा त्यो उनीलाई डर देखाइदिएर त्यसो गरेर एक कल्पदेखिबाट पितृहरू त्यो अपायमा थिए। अनि फेरि भोलिपल्ट भोजन दान दिएर यो गरेपछि तिनीहरू मुक्ति पाए।
होइन, त्यही भएर भोजन काटेको
यस्तो होइन कि यो तपाईँहरूले गरेको आजको हाम्रो पितृ होइन, अति जन्मकालदेखि कति होला।
नै म
अनि त्यस्तो गुरुमा भन्दै हुनुहुन्थ्यो, उसको शीलमा पनि एकदम राम्रो हुनुपर्छ।
बस्नु भयो
त्यस्तोलाई गरेको चाहिँ तद्वत प्राप्त हुन सक्छ। त्यही भएर चाहिँ हामीले गरिन्छ।
खुर्चिया बोक्नु आयो।
त्यही भएर तपाईँहरूले सबैले आफ्नो पितृ सम्झेर सबैले ल इदमे खनाउनु है, बिस्तारै बिस्तारै खनाउनु चाहिँ इदम खनाउनु, यसरी खनाउनु।
हुन्छ उहाँको चुरुटो पार्नु न।
इदमे ज्ञातीनं होतु, अलि जोडसँग खनाउनु न।
हल्यो हल्यो।
इदमे ज्ञातीनं होतु सुखिता हुन्तु, नछोड्नु है। इदमे ज्ञातीनं होतु, नछुटाउनु है, गर्नुपर्छ।
एक साथ साथ झराउनु।
इदमे ज्ञातीनं होतु सुखिता हुन्तु ज्ञातयो। इदमे ज्ञातीनं होतु सुखिता हुन्तु ज्ञातयो। यथा वारी वहा पुरे परिपूरेतु सागरं एवमेव
हाल हाल। चुरुटो चुहाइराख्नु।
अनि पुरै।
इतो दिनं पेतानं उपकप्पति पूर्णमेवं इतो दिनं पेतानं उपकप्पति यच्छितं पत्थितं तुह्यं खिप्पमेव समिजतु। सब्बे पुरेत्व चित्त संकल्प चन्दो पन्ह्यरसीयत आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मेव च अथो निब्बान सम्पत्ति मिनाते समिजतु। ल जोडसँग भन्नु, साथ साथ। ल जसरी यो पानी हेर्नुहोस् कसरी होइन, एउटा भाँडामा राखेको पानी टिलपिल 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 बोकेर यसरी गयो, त्यस्तै गरी तपाईँहरूको पुण्य पनि यसरी छलछल छलछल हुँदै गएर पोखे भरेर गएर तपाईँको घरमा यसरी पुण्य होस्। यो पुण्यको प्रभावले तपाईँहरूको ज्ञाति पितृहरू सबै सुखी र शान्ति हुन्, राम्रो ठाउँमा बास हुन सकोस् भनेर चाहिँ हामीले आज यसरी चाहिँ यो भुक्तानुमोदन गर्यौँ।
के भनिन्छ यसलाई? यसरी दिएको पितृलाई चाहिँ बल्ल पितृहरूको प्राप्ति हुन्छ। अब यसरी तपाईँले गरिसकेपछि भोजन दान गरेपछि अनि उनीहरू चाहिँ राम्रो ठाउँमा उनीहरू हेरिरहेको हुन्छ। आजसम्म कतिसम्म तपाईँ गर्न नपाएको पनि त्यो तपाईँले कति करोडको गर्नुभयो होला, त्यो करोडको महत्त्व हुन्न, तर यस्तोको धेरै महत्त्व हुन्छ। दिदीले चाहिँ आज बुझ्नुभयो होला नि अस्ति भनेको बेला। यो चाहिँ त्यो जहाँ फुलको गुठो भए पनि रुखको अलिक रुखको उसमा हरियो ठाउँमा चाहिँ त्यति फाल्नु तपाईँ। अब ढिलो हुन्छ भोजन बनाउनु। होइन, सबैले टेबल छुनु सबैजनाले।
मम्मी।
आहारदानं शीलवन्तस्स पूजेमि।
शीलवन्त स्वामी पूजे
इमं आहारदानं शीलवन्तस्स पूजेमि।
शीलवन्त तस्स पूजे
इमं आहारदानं
इमाहार
शीलवन्तस्स पूजेमि।
शीलवन्त पूजे।
ल हात जोड्नु सबैले। यच्चितं पच्चितं तुय्यं चित्तं मे समिजतु। सब्बे पुरेत्व चित्त संकल्प छन्दो पन्यरसियत। आयु आरोग्य सम्पत्ति सख सम्पत्ति मेव चातो निबान सम्पत्ति मिनाति समिजतु। पटिसङ्खायोनिसो पिण्डपातं पटिसेवामि नेवदाय नमन्दनाय नभूषणाय अवदेवैमा सकाय सटितियाय पनाय व्यों सुपरितिय ब्रह्मचर्य नुगाय इति पुराणं च वेदनं पटियङ्कामि नवञ्च वेदनं न उपदेशामि अत्र समे भविष्यति अनुजातकसु विरारोचति। साधु साधु। तपाईँहरूले आज यसरी सङ्घदान गर्नुभयो। कुनै पनि जन्ममा तपाईँहरू सँगै हुनुहुन्थ्यो होला, त्यसैले कारणले गर्दाखेरि आज पुण्य हुने बेलामा पनि सँगै यसरी भोजन दान गर्न पाउनुभयो होइन। आज साँच्चै नै यो देवतावासी कति देवताहरू यहाँ त धेरै नाग देवता धेरै भएको ठाउँ, एकदम रीतिरिवाज नागहरू बसेका ठाउँ होइन। 33 कोटी देवताले सधैँ स्पर्श गर्ने यो भूमि, यो पवित्र शुद्ध भूमि। आज देवताहरू कति खुसी होला तपाईँहरूलाई देखेर होइन। आज कृपया गरी दिनभरि घर गए पनि अरू अनावश्यक कुराहरू नगरेर होइन, धर्मकै छलफल गरेर कतै केही पनि जान्दैन भने मालै जपेर मालै नै छैन भने पनि नमो तस्स भगवतो भन्दै हिँड्दै गरेर दिन चाहिँ सुखमय बनाउनु। आजको यो पुण्यको प्रभावले जबसम्म तपाईँहरू अरहन्त बन्नुहुन्न, जबसम्म तपाईँको मृत्यु, जबसम्म अरहन्त बन्नुहुन्न, जहाँ जहाँ तपाईँहरूको जन्म हुन्छ तपाईँहरूलाई कहिले पनि दान गर्ने बेलामा, तीर्थयात्रा गर्ने बेलामा, मठ मन्दिर बनाउन चाहेको बेलामा कहिले तपाईँहरूको हात खाली नहोस्। यो पुण्यको प्रभावले चाँडै दुःखबाट मुक्ति हुन सकोस्, दरिद्रता हटेर जाओस्, निरोगी हुन सकोस्, दीर्घायु हुन सकोस् भनेर आशीर्वाद गर्दछु। र तपाईँहरूले गर्ने भनेको खाना, तपाईँहरूले खाने खाना जस्तै तपाईँहरूले चाहिँ आफैले गएर दुःख गरेर कमाएर खाने हो नि, हामीले भनेको चाहिँ भोजन, हामीले यही भोजन हामीले राम्रो सिकायो भने यो भनेको के हो, प्रसाद भयो। यही भोजन मेरो चित्त बिटुल गरेर मैले नराम्रो सोची सोची मैले भोजन गरेँ भने यो मेरो लागि आगोको डल्लो हो। त्यहीले हामीले गुरुमा भन्थे खानु भनेको यदि राम्रो चित्तले खायो भने भोजन र नराम्रो मनले खायो भने आगोको डल्लो। त्यसैले हामीले यसरी खाएर आज यो गरेको भोजन आज राति नै मेरो मृत्यु भयो भने तपाईँहरूको यो भोजन अन्तिम हुनेछ। यदि म बाँचेँ भने भोलिको लागि फेरि मलाई के हुन्छ त, पुण्य गर्नको लागि मलाई शक्ति प्रदान हुन्छ। भोजन भनेको त्यस्तो अहङ्कार र घमण्डले गर्ने होइन। त्यही भएर तपाईँहरूको मन कस्तो भयो मलाई थाहा छैन, तर अबदेखि चाहिँ अति जति नै भयो त पहिलेदेखि थियो मलाई थाहा छ, तर अझै पुण्यमा मन लागोस्, खुसी हुन सकोस्, सन्तुष्टि हुन सकोस्, अझै जागृति भएर ओहो हाम्रो धर्म त यस्तो पो रहेछ त होइन, अब त हामी त यहीँ छौँ नि, हाम्रो पो घर हो भनेर चाहिँ तपाईँहरू चाहिँ अगाडि बढ्न सकोस् भन्ने चाहिँ म आशीर्वाद। अब म भोजन गर्छु, तपाईँहरूले पनि भोजन गर्नु। ल मलाई त भोजन धेरै हुन्छ फेरि। अलिक होइन निकाल्नु धेरै हुन्छ।
सानो कसो।
सबैजना यतै यतै बसेर खायो हुन्छ, किन भुइँमा बस्नै नबस्नु होला होइन।
ल साथीहरू, हामी त गुम्बादेखि घरतर्फ लाग्यौँ है रिक्सामा। बुढी चाहिँ अहिले चाहिँ आफ्नो सहीसित जानुभयो, अहिले चाहिँ छोरी म मात्रै। पानी परिरहेछ साथीहरू, SIM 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 SIM. ल साथीहरू, फाइनली हामी चाहिँ घर पनि आइसक्यौँ। अनि चाहिँ त्यहाँ अब पूजा पनि सकियो, अनि भोजन दानदेखि लिएर हरेक कुरा सबै सकिएर हजुर घडी अङ्कल दिनुभएको। ल साथीहरू, यो चाहिँ मेरो छोरीको अङ्कल दिनुभएको घडी अरे। अनि हामी चाहिँ घर आइसक्यौँ साथीहरू। अब त्यहाँ भिडियो चाहिँ के कसो भयो है, मैले गराउनु मिलेसम्म चाहिँ मैले गराएको छु। अनि मैले चाहिँ नभ्याएको ठाउँमा चाहिँ बहिनीलाई पनि यसो गराइदेऊ ल भिडियो भनेर चाहिँ मोबाइल चाहिँ दिएको थिएँ साथीहरू। अब भिडियो चाहिँ के कसो भएको छ है, अन्तिमसम्म हेरेर साथ दिनुभयो। भिडियो राम्रो लाग्यो भने please like, comment, share and subscribe गर्न नबिर्सनुहोला है त साथीहरू। अनि अब यस्तै यस्तै भिडियो लिएर आउनेछु म चाहिँ है, फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै बिदा चाहन्छु। बाई बाई साथीहरू, बाई गर्दै फेरि भेटौँला।